टेलिभिजन हेरेर बसिराख्नुभएका सबै दर्शकवृन्दहरूमा मेरो जय मसीह तथा नमस्कार। दर्शकवृन्द, आज म तपाईहरूसँग साँचो ज्योतिको विषयमा केही चर्चा गर्न गइराखेको छु। ज्योति सबैलाई मनपर्छ हैन त? तपाईलाई पनि ज्योतिको मनपर्छ, मलाई पनि ज्योति मनपर्छ। विचार गर्नुहोस् न एकछिन, तपाईँ एकदमै निष्पट अँध्यारोमा हुनुहुन्छ, कहाँ कता जाने बाटो पनि थाहा छैन। त्यति बेला सानो उज्यालो देख्यो भने हामीलाई के हुन्छ? त्यसले आशा पैदा गर्छ होइन? हामीले ए यताबाट जान पर्ने रहेछ भनेर हामीलाई ज्योतिले बाटो देखाउने काम गर्छ। अनि यो संसारमा धेरै किसिमका ज्योतिहरूको हामी चर्चा गर्न सक्छौँ। सूर्यको ज्योति छ, चन्द्रमाको कुरा उज्यालो हामीले कुरा छ, ताराहरूको उज्यालोको कुरा गर्न सक्छौँ, बिजुलीबाट आउने उज्यालोको हामी कुरा गर्न सक्छौँ, आगो बाल्दा आउने उज्यालोको हामी कुरा गर्न, ज्योतिलाई हामीले धेरै प्रकारले हेर्न सक्छौँ। आज म तपाईँलाई अलिकति फरक किसिमको ज्योतिको विषयमा चर्चा गर्न गइरहेको छु। अथवा मानिसलाई यो बाहिरी उज्यालो दिने ज्योति मात्र होइन कि मानिसको हृदयको ज्योतिको विषयमा म चर्चा गर्न गइराखेको छु। अनि जुन ज्योतिको विषयमा एकजना व्यक्तिले त्यो ज्योतिको विषयमा व्याख्या गरेको हामी पाउँछौँ, त्यो ज्योतिको विषयमा उनले चर्चा गरेका छन्। अनि त्यो व्यक्ति को थिए र त्यो ज्योति को थिए, ज्योतिको विषयमा त्यो चर्चा गर्ने व्यक्ति को थिए र ज्योति को थिए भन्ने कुरालाई धर्मशास्त्र बाइबलबाट हामी हेर्न गइराखेका छौँ। यूहन्ना 1 अध्यायको 6 देखि 13 पदमा हामी पढ्यो भनेदेखि यस ज्योतिको विषयमा गवाही दिने व्यक्तिको बारेमा पनि पढ्न पाउँछौँ र ज्योतिको विषयमा पनि पढ्न पाउँछौँ। यसरी लेखिएको छ, परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिनाउने साक्षी भए आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरूमा आउनुभयो, तर उहाँका आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। हामी यहाँ देख्न सक्छौँ कि कसरी ज्योतिको विषयमा गवाही दिने व्यक्तिको विषयमा पनि यहाँ उल्लेख गरिएको छ र त्यो ज्योति को हुनुहुन्थ्यो भन्ने कुरामा पनि उल्लेख गरिएको हामी पाउँछौँ र त्यो साँचो ज्योतिको विषयमा मानिसहरूको प्रतिक्रियाहरू पनि हामी यहाँ पाउँछौँ। एक किसिमको समूह छ जसले यो कुरालाई विश्वास गर्न सकेको छैन भने अर्को समूह छ त्यहाँ यो साँचो ज्योति रहेछ, यसलाई हामीले ग्रहण गर्नुपर्छ, यो हाम्रो जीवनको लागि महत्त्वपूर्ण छ भनेर आफ्नो बनाउनेहरू पनि हामी यहाँ पाउँछौँ। अब यहाँ यो ज्योतिको विषयमा गवाही दिने एकजना व्यक्तिको बारेमा उल्लेख गरेको हामीले पायौँ। त्यो चाहिँ परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाम यूहन्ना थियो भनेर यहाँ धर्मशास्त्रमा उल्लेख गरिएको छ। अनि यो यूहन्ना चाहिँ बप्तिस्मा दिने यूहन्नाको विषयमा यहाँ कुरा गरिएको छ। हामी बाइबलमा बप्तिस्मा दिने यूहन्ना अनि प्रभु येशूका 12 जना चेलामध्येको एकजना यूहन्ना प्रेरित यूहन्ना भनेर पनि पाउँछौँ। अनि अर्को यूहन्ना चाहिँ यूहन्ना मर्कुस अथवा मर्कुस यूहन्ना भनेर पनि यसरी उल्लेख गरिएको पाउँछौँ। यसरी विभिन्न दुई तीनजना व्यक्तिहरू हामी यूहन्नाको नाउँले परिचित भएको पाउँछौँ। तर यहाँ उल्लेख गरिएको यूहन्ना चाहिँ बप्तिस्मा दिने यूहन्ना, अनि जुन यूहन्ना चाहिँ येशू ख्रीष्टको जन्म हुनुभन्दा 6 महिना अगाडि जन्मिएका थिए। अनि उनको जन्म हुनुभन्दा अगाडि नै उनको विषयमा पनि भविष्यवाणी भएको हामी पाउँछौँ। यशैयाको पुस्तकमा पनि हामी पढ्न पाउँछौँ कि उनले चाहिँ एउटा बाटो तयार गर्ने काम गर्नेछन् भनेर यशैयाले भविष्यवाणी गरेका थिए। अनि यहाँ हामी नयाँ करारमा आइसकेपछि हामी त्यो व्यक्तिको बारेमा जसले चाहिँ ज्योतिको विषयमा बाटो देखाउने काम गरेको पनि हामी पाउँछौँ, बप्तिस्मा दिने यूहन्ना। अब यिनको जन्म पनि अलिकति फरक प्रकारको हामी पाउँछौँ, अथवा यिनको जन्ममा पनि हामी के कुरा पाउँछौँ त भन्दाखेरि यिनका बुवा आमाहरू वृद्ध भइसकेका छन् अथवा सन्तान जन्माउने उमेर अब ढल्किसकेको अवस्था छ।
अब मानवीय तरिकाले सन्तान नहुने अवस्था छ। यिनीहरूको बुवाको नाम जकरिया थियो र आमाको नाम चाहिँ एलिसिबा थियो। अनि यी दुईजना एकदमै परमेश्वरका भक्तहरू थिए, तर यिनीहरूको कुनै सन्तान थिएन। र एक दिन जब जकरिया चाहिँ परमेश्वरको आराधना गर्नको लागि मन्दिरभित्र बसेका थिए अनि बाहिर मानिसहरू चाहिँ पर्खिरहेका हुन्थे, किनकि त्यति बेला इजरायलमा यहुदीको चलन परमेश्वरले दिनुभएको व्यवस्था अनुसार, नियम अनुसार उनीहरू पवित्र स्थानमा गएर आराधना गर्ने, परमेश्वरसँग समय बिताउने अनि बाहिर निस्केर मानिसहरूलाई आशीर्वाद दिने काम गर्दथे। अनि इजरायलमा यसरी आराधना गर्ने पुजारीहरू धेरै ठुलो सङ्ख्यामा थिए। भनिन्छ कति त 17-18 लाखभन्दा पनि बढी पुजारीहरू थिए। अनि यो सबैले एकैचोटि यिनीहरूले मौका थियो, यिनीहरूको पनि दलहरू छुट्याइएको थियो, समूह समूह छुट्याइएको थियो। अनि हरेक दलमा झन्डै एउटा समूहमा 750 भन्दा बढी पुजारीहरू हुन्थे। तर यो एउटा दलले वर्षमा एकचोटि 15 दिनको लागि यो आराधना गर्ने ठाउँमा गएर परमेश्वरसँग समय बिताउने अवसरहरू पाउँथे।
अब यो अवसरमा यो एउटा दललाई पर्यो अनि जुन दलमा झन्डै 750 मानिस छन्, तर अब खालि 2 हप्ताको लागि मात्रै त्यहाँ गएर आराधना गर्नुपर्ने छ। अनि त्यसमा पनि अब को को जाने भनेर मान्छेहरू त्यो 750बाट पनि चुनिने काम हुन्थ्यो। अनि त्यो काम गर्नको लागि उनीहरूले कुनै मानिसको मुख हेरेर, कुनै व्यवहार गरेर होइन कि, तर उनीहरूले चिट्ठा हाल्थे, अनि जसको नाम चिट्ठा पर्थ्यो अनि त्यो व्यक्ति चाहिँ परमेश्वरको यो आराधना गर्ने ठाउँमा गएर परमेश्वरलाई आराधना गर्ने, मानिसहरूको पक्षमा बिन्ती गर्ने, प्रार्थना गर्ने कामहरू गर्थ्यो र अनि बाहिर निस्केर मानिसहरूलाई आशीर्वाद दिने काम गर्थ्यो। अनि त्यस्तै यो चिट्ठा हाल्ने क्रममा यो जकरियाको नाउँ पर्दछ। अनि यो जकरिया जब यसरी पवित्र स्थान मन्दिरमा गएर परमेश्वरको आराधना गरिरहेका थिए, अनि त्यति बेला स्वर्गदूत देखा पर्छन्। स्वर्गदूत देखा परेर त्यहाँखेरि जकरिया डराउँछ, ओ के हो? तर स्वर्गदूतले भन्छ, नडराउ जकरिया, तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्री श्रीमती एलिसिबा गर्भवती हुनेछन् र तिनले एउटा छोरा जन्माउनेछन् भनेर स्वर्गदूतले यो जकरियालाई बताउँदाखेरि जकरियालाई विश्वास गर्न गाह्रो भयो। ओ, यो के को खालको अभिवादन हो, यो कसरी भएको हो? किनकि हामीहरूले अब त हामी त अब आशा गुमाइसकेका छौँ। अब हामीले सन्तान हुनको लागि हामीले पहिला प्रार्थना गऱ्यौँ, हामीहरूको उमेर होइन्जेल, अब त हामीहरूकोबाट सम्भव छैन, अब हामीले यो आशा मारिसकेको कुरा हो, के खालको अभिवादन हो भनेर उनी त्यस किसिमले विचार गरिरहेको अवस्था थियो। अनि स्वर्गदूतले उनलाई एउटा चिन्ह दिन्छन्, जकरिया तिमीलाई यो कुरो विश्वास गर्नलाई गाह्रो भयो, अब तिमीलाई एउटा चिन्ह म दिनेछु। त्यो चिन्ह भनेको चाहिँ अब तिम्रै श्रीमतीले छोरा नजन्माएसम्म तिम्रो वाक्य चाहिँ बन्द हुनेछ। अनि जकरियालाई स्वर्गदूतले यो पनि बताएछ, उनको नाउँ जन्मिएपछि चाहिँ यूहन्ना राख्नु है भनेर नाउँ पनि तोकिदिए स्वर्गदूतले। अनि यो सबै कुरो बताएपछि साँच्चै नै जकरिया जब बाहिर निस्किए, बाहिर निस्केर आउँदाखेरि त मानिसहरूसँग बोल्नै सकेनन्। हो, उनी त साँच्चै नै स्वर्गदूतले भने उनको वाक्य बन्द भयो। अनि उनले इसाराद्वारा नै मानिसहरूसँग कुराकानी गर्न थाले। अनि मान्छेलाई थाहा भयो, ए आज जकरियासँग परमेश्वर बोल्नुभएछ, भेट गर्नुभएछ, केही भएछ। मानिसहरू छक्क परे। अनि जब पुजारीको काम सिद्धियो, जकरिया आफ्नो घरमा गए अनि एलिसिबा गर्भवती भएको कुरा हामी बाइबलमा पढ्न पाउँछौँ। अनि 9 महिनापछि एलिसिबाले छोरा जन्माउँछिन् स्वर्गदूतले भनेअनुसार नै। अनि उनको जन्म भइसकेपछि सबै मानिसहरू त्यति बेलाको यहुदी चलन अनुसार चाहिँ सन्तान जन्मिएपछि चाहिँ नाउँ राख्ने कुराहरूमा मान्छेहरूमा कसको नाउँ राख्ने, बाउको नाउँ दिने कि फलानाको नाउँ दिने कि सन्तानको कसैको नाउँ राख्ने कि वंशजको नाउँ राख्ने कि इत्यादि कुराहरू छलफल भइरहेको थियो। तर नाउँ राख्ने कुरामा बाउआमाको पनि महत्त्वपूर्ण भूमिका हुन्थ्यो। उनीहरूले जे इच्छा गर्थे त्यही नाउँ राख्न सकिन्थ्यो। त्यसकारण मानिसहरूले धेरैवटा नाउँ गर्दै गए। अनि तर अन्तमा मानिसहरूले भने होइन, हामीले जकरियालाई सोधौँ न, जकरियाले के नाउँ राख्दा रहेछन्। अब उनी त बोल्न सक्दैनन्, त्यसकारण उनले लेखेर छोराको नाउँ के राख्ने भन्दा उनले यूहन्ना भनेर लेखेर राखे। लेखिसकेपछि जब यूहन्ना भनेर नाउँ लेखियो, साँच्चै नै स्वर्गदूतले भनेपछि सन्तान जन्मिएपछि तिम्रो बाँकी खुल्नेछ। साँच्चै नै उनको बोली फुट्यो। अनि त्यति बेला उनले स्तुति गान गाएर परमेश्वरको प्रशंसा गरेको कुरा हामी धर्मशास्त्रमा पाउँछौँ। उनले परमेश्वरको प्रशंसा गरे किनकि 9 महिनासम्म उनको वाक्य बन्द भएको थियो। किनकि उन के कारणले भन्दाखेरि परमेश्वरले उनलाई सन्तान दिनुहुनेछ, त्यो सन्तान पनि छोरा जन्मनेछ भनेर बताउनु भएको विषयमा उनले विश्वास गर्न सकेका थिएनन्।
त्यसै कारणले उनलाई यो चिन्हको स्वरूप दिएको थियो। अनि 9 महिनापछि उनको वाक्य फुटेको छ। अनि त्यसपछि यूहन्नाको जन्म भएको छ। अनि यूहन्ना बढ्दै गएका छन्। पछि गएर यूहन्ना चाहिँ एउटा जङ्गलमा बस्ने एउटा गएका व्यक्तिको छन्, मरुभूमिमा यात्रा गरेको कुराहरू पनि धेरै उनका कथाहरू हामी पढ्न पाउँछौँ। तर जब समय आयो नि, समय आएपछि के भयो त भन्दाखेरि यिनी चाहिँ अब मानिसहरूलाई बप्तिस्मा दिन थाले, पानीको बप्तिस्मा दिन थाले। त्यसै कारण यिनलाई बप्तिस्मा दिने यूहन्ना भनेर पनि चिनिन थाल्यो। उनको नाउँ यूहन्ना थियो, अब बप्तिस्मा दिने यूहन्ना भयो। अनि उनले मानिसहरूलाई पश्चातापको बप्तिस्मा दिन्थे अनि सारा मानिसहरू उनीकामा गएर बप्तिस्मा लिन्थे। अनि त्यसै कारण नै मानिसहरूले उनलाई एउटा अगमवक्ता हो भनेर सबैले मानिलिन्थे। तर उनले एउटा सधैँ होसियारी के गराए भन्दाखेरि, हेर है, म परमेश्वरबाट पठाइएको हुँ, तर म साँचो ज्योति चाहिँ होइन है भनेर उनले ज्योतिको विषयमा कुरा गरिरहेको कुरा हामी पाउँछौँ। यद्यपि उनी जन्मदै पवित्र आत्माद्वारा भरिएका थिए भनेर बताएको छ, तर उनी त्यो मिसन पुरा गर्नको लागि पवित्र आत्माले भरिएका व्यक्ति थिए। अनि उनको उद्देश्य बताइएको छ कि उनको काम चाहिँ के हो त भन्दाखेरि साँचो ज्योतिको विषयमा गवाही दिनु, गवाही दिनु। जसरी नेपालमा पनि काहीँ केही घटना घट्यो भनेदेखि अनि त्यहाँ देख्ने मान्छेहरू छन्, आई विटनेसहरू छन् भने उनीहरूले दिएको गवाही सत्य ठहर्छ अथवा त्यसलाई अदालतले पनि कानुनी मान्यताको रूपमा पनि दिन्छ। के के देख्यो, के के भयो, कस्तो भयो, धेरै कुरा छानबिन हुन्छ अनि देखेर भन्ने मानिसहरूको कुरालाई धेरै मान्यता दिने कुराहरू पनि गरिन्छ। त्यस्तै इजरायल देशमा पनि, मिश्रमा पनि, यस्तो पूर्वी देशहरूमा त्यो समयमा पनि साक्षीको बडो महत्त्व थियो। साक्षी त्यो दिएको कुराले चाहिँ त्यसलाई चाहिँ अझै प्रमाणित गर्दथ्यो अनि त्यसलाई कानुनी मान्यता पनि दिने गरिन्थ्यो। त्यसै कारण पनि होला परमेश्वरले साँचो ज्योतिको विषयमा गवाही दिनको लागि अथवा येशू ख्रीष्टको जन्मको विषयमा गवाही दिनको लागि उहाँ जन्मनुभन्दा अगाडि नै बप्तिस्मा दिने यूहन्नाको जन्म भएर अनि उनी चाहिँ येशूको मिसन सुरु गर्नु अगाडि नै यस विषयमा गवाही दिएको कुराहरू हामी पाउँछौँ। अनि बप्तिस्मा दिने यूहन्नाले के भन्छन् भने, म चाहिँ त्यो ज्योति होइन, तर म साँचो ज्योतिको विषयमा गवाही दिन आएको हुँ। उनलाई जन्मनदेखि नै उनको मिसन के हो भन्ने उनलाई थाहा भएको कुरा हामी यहाँ पाउँछौँ। अनि जुन कुरो बाइबलमा पहिले बताइएको थियो, उनको काम चाहिँ एउटा साँचो ज्योतिको विषयमा गवाही दिनु मात्रै हो। अनि साँच्चै नै यूहन्नाले यो काम गरेका छन्, साँचो ज्योतिको विषयमा। अब किन साँचो ज्योति? बाइबलले भन्छ ज्योति मात्र होइन कि साँचो ज्योति, ट्रु लाइटको विषयमा कुरा गर्दैछ। किन साँचो ज्योति भनेर यहाँ प्रेरित यूहन्नाले यो पुस्तकमा, आफ्नो पुस्तकमा लेखिरहेका छन् भन्दाखेरि त्यो समयमा धेरै कुराहरूलाई ज्योति भनेर मानिसहरूले मानिलिने गर्दथे। मानिसहरूले धार्मिकतालाई पनि ज्योतिको अर्थमा लिन्थे, मानिसहरूले पिता पुर्खा कुल पुर्खालाई पनि ज्योति भनी मानिलिन्थे। जस्तै अब्राहमलाई उनीहरूले ज्योतिको रूपमा लिन्थे, याकुबलाई पनि ज्योतिको रूपमा लिन्थे। यसरी कुल पुर्खाहरूलाई, याकुब इजरायलका पुर्खाहरूलाई, अब्राहमलाई, इसाकलाई, याकुबलाई उनीहरूले ज्योतिको रूपमा लिने गरेको हामी पाउँछौँ। जसरी नेपालमा शिक्षा नै ज्ञानको ज्योति हो भनिन्छ नि, भनेपछि एउटा शिक्षा पायो भने मान्छे उज्यालोमा हुन्छ, ऊ अन्धकारमा हुँदैन, उसले ज्ञान पाउँछ भनेर त्यसलाई पनि ज्योतिको रूपमा हेरे जस्तै यसरी इजरायलमा पनि त्यो समयमा पनि धेरै कुरालाई ज्योति भनेर मानिलिन्थ्यो। त्यसै कारण नै यहाँ बप्तिस्मा दिने यूहन्नालाई को विषयमा बता अथवा उनले दिने गवाही चाहिँ के हो त, उनले चाहिँ साँचो ज्योतिको विषयमा गवाही दिनेछन्। मानिसहरूले धेरै कुरालाई ज्योति मानि लिइरहेका छन्, किनकि उनीहरूका शिक्षा ज्ञानका कुराले पनि उनीहरूले केही बाटो पाएका छन्, त्यस अर्थमा उनीहरूलाई ज्योति भनेर मानिलिएको थियो। तर साँचो ज्योति अथवा साँचो ज्योति भनेर यहाँ बताएको चाहिँ आध्यात्मिक ज्योति, मानिसको हृदयमा भएको त्यो अँध्यारोलाई हटाएर ज्योति दिने एउटा व्यक्ति हुनुहुन्छ भनेर उहाँको विषयमा गवाही दिनको लागि उनको काम हो भनेर उनले यहाँ बताएको छ। अनि उनले यो एउटा साक्षी दिने कामको लागि, गवाही दिनको लागि उनी आएका छन्। अनि गवाहीले अघि मैले भने यसले एउटा विश्वासको आधार पैदा गर्दछ र यसले त्यो समयमा कानुनी मान्यता पनि दिने हुनाले त्यो अर्थमा उनी यहाँ ज्योतिको विषयमा आएका छन्। उनले ज्योतिको विषयमा गवाही दिइराखेको कुराहरू हामी पाउँछौँ। अनि उनले त्यो ज्योतिको विषयमा गवाही दिँदाखेरि के भन्छ भने साँचो ज्योति चाहिँ अब आउँदै हुनुहुन्छ है, अनि त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर येशू ख्रीष्टले आफ्नो मिसन पुरा अगाडि बढाउनु अगाडि उहाँको विषयमा परिचय दिनलाई अथवा बाटो तयार पार्ने कामलाई बप्तिस्मा दिने यूहन्नाले गरेको हामी पाउँछौँ। अनि उहाँ चाहिँ साँच्चै नै येशू चाहिँ साँचो ज्योति हुनुहुन्छ भनेर उनले चर्चा गरिरहेका छन्। हामीले यही कुरो यूहन्नाको 8:12 पनि पाउँछौँ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, म पछि लाग्ने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। अनि यहाँ बप्तिस्मा दिने यूहन्नाले म साँचो ज्योतिको विषयमा गवाही दिन आएको हुँ भन्ने कुरालाई यो येशू प्रभुले भन्नुभएको यही कुरालाई नै उनले यहाँ उद्धृत गरे अथवा यही कुरालाई नै पुष्टि गरिरहेको हामी पाउँछौँ। बप्तिस्मा दिने यूहन्नाको जन्म येशूको भन्दा अगाडि नै भएको छ अनि उनले येशूको विषयमा गवाही दिइराखेको। अनि अर्कोतिर हामीले हेऱ्यौँ भनेदेखि यिनले जुन गवाही दिइरहेका छन् अनि यिनको गवाही साँचो भन्ने कुरालाई उनले धेरै अरू कुराहरू पनि गर्दै गएको हामी पढ्न पाउँछौँ। त्यसकारण यो साँचो ज्योतिको गवाही किन साँचो ज्योति भन्दा मानिसको हृदयमा अँध्यारो छ, अँध्यारो छ। अनि हामीले अघि यहाँ पढेको खण्डमा पनि हेऱ्यौँ भने के पाउँछौँ भन्दाखेरि हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। अनि त्यो आउँदै हुने ज्योतिको विषयमा उहाँ आउनुभयो। अनि यहाँ के भन्छ 10 पद, उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन, किनकि त्यो साँचो ज्योति आउँदै हुन्थ्यो, संसारले चिनेको थिएन। त्यसकारण त्यो विषयमा गवाही दिनलाई यहाँ आएका छन्। अनि उहाँ आफ्नै मानिसकामा आउनुभएको कुरालाई पनि यहाँ उल्लेख गरिएको छ। उहाँ आफ्नै मानिसकामा आउनुभयो, सबै कुरा रहनुभयो, तर कति मानिसले यो साँचो ज्योति हो कि होइन कि के हो भनेर मान्छेहरूलाई एउटा अलमल भइरहेको अवस्था। त्यसकारण बप्तिस्मा दिने यूहन्नाको एउटा काम नै के छ त? गवाही दिनु। हे तिमीहरूले पर्खिराखेको, अहिलेसम्म प्रतीक्षा गरिरहेको, तिमीहरूले जसरी तिमीहरूका पिता पुर्खाहरूलाई ज्योति भनेर माने, संसारका धेरै थोकहरूलाई तिमीहरूले ज्योति भनेर मान्छ, तर अब साँचो ज्योति आउँदैछ। अनि विशेष गरी इजरायलीहरूले व्यवस्थालाई पनि उनीहरूले ज्योतिको रूपमा लिने गर्दथे अथवा व्यवस्थामा दिएका वचनहरूलाई पनि ज्योतिको रूपमा लिएको कुरा हामी भजन सङ्ग्रह 119:105 पनि पाउँछौँ। तपाईँको मेरो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो भनेर भजन लेखकले पनि भनेका छन्। भनेपछि उनीहरूले त्यो व्यवस्थाबाट दिएको वचनका कुरालाई पनि एउटा ज्योति हो है, बाटो देखाउँछ है भनेर उनीहरूले मानिरहेका थिए। अनि यहाँ बप्तिस्मा दिने उनीहरूले त्योभन्दा अझै गहिरो ज्योति, अथवा साँचो ज्योति, अहिलेसम्म प्रतीक्षा गरिरहेका तिमीहरूले खोजिरहेको ज्योति चाहिँ आउँदै हुनुहुन्छ है भनेर येशूको विषयमा बप्तिस्मा दिने यूहन्नाले बताएको कुरा हामी पाउँछौँ। अब यो ज्योति आउनु भएपछि मान्छेले के पाउँछन् त भन्दाखेरि मानिसहरू चाहिँ यो ज्योति मान्छेले पाइसकेपछि चाहिँ कस्तो अँध्यारोबाट उनीहरू छुटकारा पाउँछन्। अर्थात् हामीले विचार गर्नु पर्यो आज मानिस कस्तो अँध्यारोमा छन्, अथवा तपाईँको विचारमा मानिसहरू कस्तो कस्तो अन्धकारमा छन् होला। सायद हामीले अहिले बिजुली नभएको कुराले यस्तो अँध्यारो छ, उस्तो अँध्यारो छ, हामीलाई बिजुली भइरहेको छैन, हामी धेरै कुराको अँध्यारोको कुराहरू चर्चाहरू गर्न सक्छौँ। जब लोड सेडिङ हुन्छ त्यो अँध्यारोको कुराहरू गर्न सक्छौँ, रातको समयको अँध्यारोको कुरा गर्न सक्छौँ। तर यहाँ जुन अन्धकारको कुरा हामी गर्दैछौँ भने त्यो चाहिँ मानिसको यो बाहिरी कुराहरू नभएर यो चाहिँ हृदयको अन्धकार, अथवा मानिसहरू पापको अँध्यारोमा छन्। पापको अँध्यारोमा भएको कारणले गर्दा मानिस मृत्युको अँध्यारोमा पनि परेका छन्। अनि मृत्युको अँध्यारोमा जिउने मानिस भएको कारणले गर्दा उनीहरू मृत्युपछि पनि नरकुण्ड झनै अँध्यारोमा जानेछन्। त्यसकारण पापको अन्धकार, मृत्युको अन्धकार र नरकको अन्धकारमा रहने मानिसहरूलाई साँचो ज्योतिको आवश्यकता छ। अथवा त्यो बाटोमा हिँडिरहेकाहरू, नरकको अन्धकारमा जान लागेका मानिसहरूलाई साँचो ज्योतिको आवश्यकता छ। अनि त्यो ज्योति येशू हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ भनेर यहाँ बप्तिस्मा दिने यूहन्नाले गवाही दिइराखेको कुराहरू हामी पढ्न पाउँछौँ। उनले गवाही दिइरहेका छन् कि त्यो ज्योति आउँदै हुनुहुन्छ है। अनि त्यो ज्योतिले के गर्नुहुनेछ त भन्दाखेरि हामी 12 पदमा पाउँछौँ, त्यो ज्योतिलाई जतिले ग्रहण गर्छन्, त्यो ज्योतिलाई जतिले अवलम्बन गर्छन्, आफ्नो हृदयमा बोलाउँछन् भने के हुन्छ त? 12 पदले भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। हेर्नुहोस् त, जतिले यो ज्योतिलाई आफ्नो हृदयमा बोलाउँछन् नि, अर्थात् प्रभु येशू ख्रीष्टलाई जसले भन्छन् प्रभु मेरो हृदयमा आउनुहोस्, वास गर्नुहोस् भनेर जतिले स्वीकार गर्छन्, विश्वास गर्छन्, तिनीहरू पापको अन्धकारबाट उनीहरू धार्मिकताको उज्यालोमा प्रवेश गर्छन्, पवित्रतामा प्रवेश गर्छन्। उनीहरूले हृदय उज्यालो हुँदछ। अनि ती मानिसहरूले अब सृष्टिका थोकहरूलाई होइन, सृष्टिकर्तासँग सम्बन्ध राख्न सक्नेछ अथवा सृष्टिकर्तालाई आराधना गर्ने मानिसहरू हुनेछन्। किनकि त्यो ज्योतिले सृष्टि के हो, सृष्टिका थोकहरू के हुन्, मानिसहरू के हुन् र हामीले कसलाई आराधना गर्नुपर्छ यस विषयमा प्रष्टसँग थाहा दिनेछ। त्यसै कारण नै येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि मानिस परमेश्वरको सन्तान हुन्छ भनेर यहाँ बताइएको छ, अथवा सन्तान हुने हक उसले पाउँदछ। अथवा यदि तपाईँले प्रभुलाई ग्रहण गर्नुभएको छ भने तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। धर्मशास्त्रले स्पष्टसँग बताएको छ। तपाईँलाई भन्दैन कि तपाईँले प्रभु येशूलाई आफ्नो हृदयमा बोलाउनु भयो भने तपाईँले धर्म परिवर्तन गर्नुभयो भन्दैन धर्मशास्त्रले। तपाईँ त परमेश्वरको सन्तान हुने हक पाउनुभयो भनेको मतलब परमेश्वरको सन्तान, परमेश्वर कहाँ हुनुहुन्छ? स्वर्गमा। भनेपछि तपाईँको मृत्युपछि तपाईँको आत्मा कहाँ जान्छ? स्वर्गमा। अनि यही पृथ्वीमा पनि तपाईँ कसलाई आराधना गर्नुहुन्छ? स्वर्गको परमेश्वरलाई। स्वर्गको परमेश्वरलाई आराधना गर्ने कुराहरू हो। त्यसै कारण यो साँचो ज्योतिको गवाईलाई बुझ्नु र ग्रहण गर्नु एकदमै आवश्यक छ। त्यसै कारण परमेश्वरकाबाट पठाइएका मानिस बप्तिस्मा दिने यूहन्नाले उहाँको विषयमा उहाँले काम सुरु गर्नु अगाडि नै बाटो तयार गर्ने काम गरेका छन्। मान्छेहरूलाई तयार गर्ने काम, जसरी एउटा ठुला मानिसहरूको सवारी हुनु अगाडि बाटो तयार गर्ने काम गरिन्छ, सुरक्षा सबै कुराहरू गरेर त्यो बाटोमा हिँड्ने अवरोधहरू हटाइन्छ अनि गन्तव्यमा सही ठाउँमा ठिक समयमा पुग्न सकिन्छ। अनि त्यसरी नै यहाँ हामी देख्छौँ त्यो त राजाहरूका राजा, प्रभुहरूका प्रभु, महान मुक्तिदाता, संसारको ज्योति बनेर आउनुभएको छ। अब त्यो ज्योतिको विषयमा मान्छेले चिन्नु छ। अब उहाँले आफ्नो काम सुरु गर्न लाग्नुभएको छ। त्यसकारण त्यो ज्योतिको विषयमा बाटो तयार गर्ने काममा बप्तिस्मा दिने एउटा स्वर्गदूत जस्तै अथवा एउटा अगमवक्ता भएर यहाँ काम गरिरहेका छन्। उनले बाटो तयार गरेका छन्, मान्छेहरूलाई ध्यान आकर्षण गराइरहेका छन्, उनीहरूलाई बताउने कामहरू गरिरहेका छन्। अनि त्यो ज्योतिको विषयमा यहाँ बताउँछ। अनि सन्तान हुने हक पाए। अनि यहाँ 13 पदले भन्छ, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा, कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हुन्छन्। हेर्नुहोस् त, तपाईँ र मैले यो साँचो ज्योतिलाई हृदयमा निम्त्यायौँ भने, स्वागत गऱ्यौँ भनेदेखि हामी चाहिँ आमा बाउबाट जन्मेर रगतको त्यो प्रकारले होइन कि हामी चाहिँ परमेश्वरको आत्माबाट जन्मिएका परमेश्वरका सन्तान होस्, परमेश्वरबाट जन्मिएका हुन्छौँ भनेर बाइबलले भन्छ। किनकि पवित्र आत्माले हामीमा एउटा नयाँ काम गर्नुहुनेछ, नयाँ सृष्टिको काम गर्नुहुनेछ। र हामी मानव चोला थियो भने, अब हामी मानव चोला जन्मेर हामी मानिस भएका थियौँ भने प्रभु येशू ख्रीष्टमा हामीले विश्वास गरेर त्यो ज्योतिलाई ग्रहण गरेको कारणले गर्दा हामी परमेश्वरका सन्तान हुन्छौँ, परमेश्वरबाट हामी जन्मेका हुन्छन् भनेर बाइबलले बताउँछ। त्यसकारण बाइबलले कहिल्यै पनि धर्मको कुरा गर्दैन, जीवनको कुरा गरिरहेको छ, सन्तान हुने कुरा गर्छ, हक अधिकार पाउने कुरा गरेछ, परमेश्वरको सन्तान कहलिने कुरा गरिरहेको हामी यहाँ पाउँदछौँ। अनि यो विषयमा त्यो समयका मानिसहरूले चिन्नलाई गाह्रो थियो भने यो विषयमा उहाँले काम सुरु गर्नु अगाडि नै यस विषयमा गवाही दिनलाई बप्तिस्मा दिने उनीहरूले गरिरहेको हामी त्यो साँचो ज्योतिको विषयमा चर्चा गरेको हामी पाउँदछौँ। के आज तपाईँले यो साँचो ज्योतिलाई आफ्नो हृदयमा ग्रहण गर्नुभएको छ? के तपाईँलाई आज लाग्छ मेरो हृदयमा साँचो ज्योति छ? किनकि साँचो ज्योति तपाईँको हृदयमा आएपछि तपाईँमा अशान्ति, चिन्ता, फिक्री, नैराश्य, मृत्युपछि कहाँ जाने होला भन्ने जुन डर, त्रास यही जीवनमा पनि एउटा सधैँ एउटा अन्यलताको थियो भने साँचो ज्योतिले तपाईँलाई यो सबैबाट स्वतन्त्र गर्दछ। साँचो ज्योतिलाई जब तपाईँले स्वीकार गर्नुहुन्छ भने तपाईँको हृदयमा शान्ति, आनन्द, खुसी आउँछ। जसरी उज्यालो भन्ने बित्तिकै वाह, बत्ती आउने बित्तिकै हामी रमाइलो मान्छौँ, ओ उज्यालो आयो, सबै कुरो हामी देख्न सक्छौँ। त्यसरी नै तपाईँले यो ज्योतिलाई हृदयको भक्तिसाथ आफ्नो हृदयमा विश्वास गरेर बोलाउनु भयो भने तपाईँ पापको अन्धकारबाट छुटकारा पाउनुहुनेछ, नरकको अन्धकारबाट छुटकारा पाउनुहुनेछ, तपाईँ मृत्युको अन्धकारबाट पनि तपाईँ छुटकारा पाएर तपाईँ अनन्त जीवनको राज्यमा प्रवेश गर्ने हक पाउनुहुनेछ। त्यसै कारण यदि तपाईँले अहिलेसम्म यो ज्योतिलाई ग्रहण गर्नुभएको छैन भने यो राम्रो मौका छ, विचार गर्नुहोस्। यो जीवन छँदै, यो जीवन एकचोटि हो, यो मृत्युपछि हामीले यो मौका छैन। त्यस कारण जीवन छँदै तपाईँले यो ज्योतिलाई बुझ्नुहोस्, यो ज्योतिको विषयमा अध्ययन गर्नुहोस्, कसैले भनेको आधारमा होइन, कसैले सुनाएको आधारमा, तपाईँ आफैले अध्ययन गरेर बुझ्नुहोस्। यदि तपाईँले पहिलेदेखि बुझ्नुभएको थियो, अहिलेसम्म तपाईँले यो ज्योतिलाई हृदयमा लिनुभएको थियो भने भन्नुहोस्, प्रभु आज म तपाईँलाई मेरो हृदयमा बोलाउँछु, प्रभु येशू तपाईँ मेरो हृदयमा आउनुहोस्, मेरा पापहरू क्षमा गर्नुहोस्, तपाईँले क्रुसमा गर्नुभएको बलिदानको लागि धन्यवाद, म आज तपाईँलाई विश्वासद्वारा स्वीकार गर्छु, मेरो हृदयमा बोलाउँछु भनेर तपाईँले मुखले स्वीकार गर्नुभयो, हृदयमा विश्वास गर्नुभयो भने यो ज्योतिको प्रवेश अहिले नै हुनेछ, अहिले नै हुनेछ, भोलि होइन। तपाईँ अहिले नै ज्योतिको सन्तान हुनुहुनेछ र अहिले नै तपाईँ परमेश्वरको अधिकार हुने हक पाउनुहुनेछ र आजदेखि नै तपाईँ नरकको बाटोबाट स्वर्गको बाटोमा प्रवेश गर्नुहुनेछ, पापबाट धार्मिकतामा प्रवेश गर्नुहुनेछ, अनन्त मृत्युबाट अनन्त जीवनमा प्रवेश गर्नुहुनेछ। परमेश्वरले तपाईँलाई एउटा उहाँको छोराछोरी भएर यो संसारमा जिउनलाई अनुग्रह दिनुहुनेछ र यो संसारपछि पनि स्वर्गको घरमा जानको लागि त्यो बाटो दिनुहुनेछ, किनकि ज्योतिले त्यो बाटो देखाउँछ। जीवनको ज्योति यो संसारमा जिउनको लागि पनि, यो जीवनपछि पनि स्वर्गमा जानको लागि पनि त्यही ज्योतिले हामीलाई बाटो देखाउनेछ। परमेश्वरले तपाईँलाई यो ज्योतिको विषयमा बुझ्न, अध्ययन गर्न र मनन गर्न र हृदयमा स्वीकार गरेर यो ज्योतिको बाटोमा हिँड्नलाई अनुग्रह प्रदान गर्नुभएको होस्। यही नै मेरो तपाईँलाई शुभकामना पनि छ। आजको यस वचन सुनाइमा परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्।
यस प्रवचनद्वारा तपाईँले आफ्नो आत्मिक जीवनमा उत्साह र बल प्राप्त गर्नुभएको छ भनी हामी विश्वास गर्दछौँ। अझ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। हाम्रो ठेगाना छ नेपाली इसाई मण्डली, पोस्ट बक्स नम्बर 1131, काठमाडौँ, नेपाल।